साथीहरू, यो बहिनीले भन्नुभएको कुराहरू एकदमै मेरो मनमै छुयो है। हजुरहरूले पनि एकपल्ट यो भिडियो हेर्नुहोस् त, उहाँले के भन्नुहुँदैछ है।
हिजो कमेन्ट राखेको कमेन्ट आएन, किन आएन? मैले यसको कमेन्ट अहिले राखिदिएको छु। र तँलाई चाहिँ म विशेष गरी के भन्छु भने नि, तँ जस्तै नैतिकहीन पुरुषको कारणले एउटा महिलाप्रति देखाउने पुरुषार्थ देखाउँछस् नि महिलालाई, महिला एउटा श्रीमतीलाई गाली गलोज, हरेक अनैतिक काम कुराहरू एउटा श्रीमती नभइदिएर एउटा बार गर्छौ नि, तिमीहरू जस्तो कुलङ्गारले गर्दाखेरि हामी यहाँ परदेशिनु परेको छ। कैयौँ दिदी बहिनीहरू, कसैको रहर छैन। यदि दुई छाक खाना र नि एक सरो लुगा लाउन दिन सक्ने भए मिठो मसिनो बोलिदिएको श्रीमानले नि कोही पनि महिला परदेशिनु पर्दैन, बुझिस्? सबैको आफ्नो आफ्नो बाध्यता छ। र तँ एउटा नेपालको छोरो भएर कोही महिला नाङ्गिँदैछ, कोही एउटा केटी नाङ्गिँदैछ भने त्यसलाई ढाकछोप गर्ने काम गर्नुपर्ने हो। त्यो हो तेरो महानता। कुनै महिलालाई नङ्ग्याउने काम तेरो महानता होइन। र जबसम्म महिलाको सम्मान हुँदैन, जबसम्म महिलालाई हेर्ने दृष्टिकोण फरक हुँदैन नि, तबसम्म हाम्रो महिलाले कहिले पनि नेपालमा राम्रो तरिकाले गरी खान सक्दैनन्। नेपालमा जागिर छैन, हरेक कुरा डुबेको छ। र महिलालाई नङ्ग्याउने काम नगर, बचाउने काम गर। कोही नाङ्गिँदैछ भने पनि त्यसलाई ढाकछोप गर्ने काम गर। तेरो त्यो हो महानता। पुरुषार्थ नदेखा, पुरुषवान देखा, इज्जतदार भएर देखा। महिलाको लागि सम्मान गर, महिलालाई इज्जत गर, तब तेरो पनि जिन्दगी स्वर्ग हुन्छ। तेरो घरमा पनि आय स्रोतको राम्रो बाटो बन्छ। कैयौँ लाखौँ करोडौँ कमान, महिलाको हिंसा गर्छस्, महिलालाई अपशब्द बोल्छस्, महिलालाई नराम्रो बोल्छस् भने नि कहिले पनि तेरो जिन्दगीमा सुख र शान्ति हुँदैन। यो ग्यारेन्टी हो, लेखेर राख।